खाना नदिएपछि जाम क्या हो, पहिला जाम क्या हो। जराकै रहेछ है बुढा, त्यो थाकलको हो कि क्या हो।
कसैको बुढीले केटी बना भन्छ, हामी केटीको पछि लाइन्न नि हामी।
खाना खाँदा जहिले पनि तपाईँहरू सुरु गर्नु होला कि सलादबाट। अरू चिया भएपछि भइहाल्छ, हेर भात खान पनि पर्दैन। हाम्रो नेपाल के कम छ। गुड मर्निङ साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो सिर्जना लामिछाने मगर युट्युब च्यानलमा। म चाहिँ अहिले कहाँ छु भने थानकोट छु कि, यतातिर हाम्रो घर जाने बाटो होइन, अनि यता काठमाडौँबाट यताबाट आउने बाटो। अनि आउँदा आउँदै के भयो भने आज हामी घर हिँडेको बुटोल भेना र म बस्नु न बोलाउनु भयो क्या। आउँदा आउँदै यहाँ स्कुटी बिग्रियो कि थानकोट आउनु नपाउँदै उकालोमा जाँदा जाँदै स्कुटी त ख्यार आवाज आयो। अनि त्यसपछि तान्दै तानेन उकालोमा। अनि त्यसपछि यस्तो बाउले पारामा यस्तो पुरै लगाएर हिँडेको सेफ्टी भएर। अनि झोलाहरू पनि थियो, म त धेरै वेट भयो क्या भेना भनेको होइन, पहिला पहिला त्यत्रो बोकेर हिँड्थेँ, तिमीले कन्डिसनमा नराखेर अरे गाली खाने त मै हो खै होला, मलाई थाहा छैन के कोहीले नि बनाउँदिनँ होइन। अनि त्यसपछि हामी जान लागेको बुटोल, स्कुटीले धोका देला जस्तो छ, बनाउँदै हुनुहुन्छ बुढाले। मलाई बोलाएको बोलाइखान के के गरेको र अस्ति न सर्भिसिङ गर्दा भने म उता गएर देखाइदिन्छु है कसरी पुग्छौँ हामी आज घर थाहा छैन। घर हिँडेको त आउँदा आउँदै स्कुटी बाटोमा बिग्रेर।
इन्जिन हेर नि त्यो खोलाको, त्यो कसैले खोलेको छैन त्यो त्यहाँ
के भाँचेछ भाइ? म सर्भिसिङ गर्दाखेरि मैले मोबिल मात्रै चेन्ज गरेको, अनि त्यो एयर फिल्टरहरू चाहिँ हावाले सफा गरेको, त्यति हो।
सर्भिसिङ गर्दा खोलेको होला।
अब के गर्नुपर्छ त बुढा? ए ल त नि खोलेर बनाइदिनु, अब के गर्ने त? बेजोग भयो त बुढा, तिमी के सफा गरेको त?
यो यार यो त सर्भिसिङ गरेर हेर्नुपर्छ नि यार, एयर फिल्टर जाम भयो नि तेल
सबै सफा गरिदियो भन्थ्यो के अरे,
कति थियो महिना यो
आफूलाई केही थाहा हुन्न। अब बनाइदिँदाखेरि छोडेर हिँड्ने हो, सर्भिसिङ गरिदिनु है भनेर सधैँ बनाउने ठाउँमा। अनि त्यसपछि खै हेर्नुपर्छ सबै खोलेर भन्नुहुन्छ, हामी त बर्बाद भइयो। कसरी घर पुग्ने हो, झन् छिटो घर पुग्नु मन लाग्यो, झन् यस्तो हालत छ। ठिकै छ, अब कति टाइम लाग्छ होइन, के के बिग्रियो रहेछ, कति खर्च आउँछ अब हेर्न भनौँ। त्यसपछि अब म त खाजा खान जान्छु, केही खान जान्छु, चिया खान जान्छु। कस्तो निद्रा लागि हिँडेको, झन् बिहान 6:30 बजी नै हामी हिँडेको, 7:30 त यहीँ भएछ। कहाँ कहाँ घुम्दै जाने भनेको त झन् हुने भएन आज बुढा, पाल्पा हुँदै जाने भने।
जाने हो के?
यो दाइले त के हो यहीँ छोडेर जानु भन्न थाल्यो त। एकछिन है, 2 घन्टा भइसक्यो बसेको बुढा, खै लिएन।
धादिङ बेसी होला, त्यो खप्परमा बिग्रियो धादिङ बेसी बिक्छु होला क्या।
चिया खाऊँ न खै, अब चिया खाँदै बस्दै अब अरू चिया भएपछि भइहाल्छ, हेर भात खान पनि पर्दैन। तर कस्तो मिठो बनाएको चिया।
कहाँ गयो क्या त्यो अँ
त्यो दाइ सामान लिन गएको होइन, त्यो भैया सामान लिन गएको। यो फेरि यस्तो हाइवेमा पऱ्यो कि सबै यो हाम्रो घरतिर जाने गाडीहरू सबै यहीँ एकदम बाटैमा छ, केही सुनिन्न बोलेको नि, निद्रा लगाइरह झन्। भाइ धन्यवाद।
ल
के भयो रहेछ मेरो स्कुटी?
भ्लगमा आउँछ भन्नु न भन्ने, किन डर गर्न?
मैले अघि नै खिचिसकेँ, केही हुन्न।
मान्छेलाई थाहा छैन के काम गर्छु भनेर।
ए अँ घरतिर थाहा हुन्न नि त। ल ल त मिल्छ है, मिल्छ मिल्छ मिल्छ। अँ के अरे बहिनीले गर्ने होइन? अँ भाइले चाहिँ मैले के काम गर्छु भने थाहा छैन मेरो घरकालाई, नहाल्नु होला अरे, हालिदिन्न ल जाम। खै बन्न त बन्यो। कति पैसा लाग्यो बुढा?
1300
1300। 1300मा बनेछ झन् है।
300-400मा बन्ने, 1300 भएन, 300-400मा बन्ने।
300। हे तिमी त्यस्तो कुरा नगर न। यिनीहरू कति के सामानलाई कति पर्छ भने सबै थाहा बुढालाई। अब
10 बज्यो नि, 10 बज्यो।
10 ठ्याक्कै 10 बजे, ए बा 6 बजे घरबाट हिँडेर 10 बजे थानकोट। हामी कहाँ आइयो भने, कहाँ आइयो बुढा, हामी कहाँ आइयो?
मलाई त्रिशुल त होइन।
त्रिशुली मलेखुभन्दा तल आइयो, क्रस भइयो मलेखु, जनतन स्कुटी बन्यो। त्यसपछि अब खाना खाऊँ भनेको यहाँ आएर पुरै कालै काला देखिन जस्तो नभएर अनि मुख धोएर यत्तिको भइयो। अब यहाँ कस्तो सिस्टम छ थाहा आएन, माथि खानाहरू बफेट सिस्टम जस्तो देखेको थिएँ हो। बफेट सिस्टम त्यहाँ गएर आफै लिने हो कि पहिले पे हो कि के हो गाँठे? छ्या छ्या, अलरेडी पे हो।
पहिले त्यो
के खान पाइन्छ? यस्तो ठाउँमा आएर बस्यौँ। यहाँ माथि एकदम
खोला देखेन।
यता माथि एकदम राम्रो छ होइन, मान्छेहरू आफ्नो आफ्नो तरिकाले खाखान् बसेछन्। अब हामी पनि जान्छौँ, लिएर आउँछु के पाइन्छ। ए यिनीहरू ल जाऊ जाऊ जाऊ। यस्तो छ भ्यू चाहिँ, यस्तो राम्रो ठाउँमा आएर बस्यौँ। मेरो ब्याग कालै कालै भएछ होइन, यो ब्यागको पुठोमा कालै कालै लागेको। अनि त्यसपछि मान्छेहरू आफ्नो आफ्नो फ्यामिली सब माथि बस्नु भयो। हामी चाहिँ, म चाहिँ यो खोलाको किनारमा आएको, यतातिर हेर्न पाइन्छ भनेर। तर पानी चाहिँ धमिलो छ। बुढाले चाहिँ त्यो बोटिङ के हुन्छ नि, त्यो रबरको डुङ्गामा खेल्ने के भन्छ अरे त्यसलाई, हो त्यो खेलौँ भन्छन्। म चाहिँ डर लाग्छ कि पल्टाइदिन्छ फेरि एकचोटि भन्छन्। आफू त जाने छन्, म त जान्दिनँ फेरि, त्यही भएर म चाहिँ सोचेको छैन के हुन्छ। उता रहेछ जाने यिनी त भात खान आएको थिएँ क्या। ल ल जान्छौँ है, त्यो भात लिनलाई के कसो गरेर त्यही बुझ्नु पर्यो।
400।
सानो दाइ, सानो छैन सिसाको?
सानोमा
सिसा यसको नि सानो हुन्छ र?
300।
हो यो लान्छु। ओहो यस्तो खाना पनि छ।
यो चाहिँ यहाँ दिदी त्यहाँबाट आलु
पैसा यतै हो? ए छुट्टै हो? ए यस्तो सिस्टम पो रहेछ, बफेट सिस्टम पो हुँदो रहेछ यहाँ त। आफै निकाल्ने हो। दुइटैलाई हाल न जाऊ।
चिकन।
भाइ पहिले अलरेडी पे गरेर अनि यसरी पो खानु पर्दो रहेछ नि। अहिले छुट्टै हो त्यसै भए म त जान्दिनँ। भाइ तल गएर बस्यो नि, थप्नु पऱ्यो भने के गर्ने त? आफै आउने। हत्तेरी टक्क होइन, चौगडाले नाग्न नसक्ने थुप्रो खाना लिएर आइयो होइन। यो बुढाले कतिचोटि थप्छन् भन्ने कुरा त अब सबैलाई थाहा छ। तिमी खाने हो र यो? यो मेरो हो। यत्तिको बुढा चाहिँ डिजर्भ गर्छु भनेर। अब खाना सुरु गरियो। यो दही त मैले खान्न बुढा, यो खाने हो मैले। अनि यो खुर्सानी, अनि के भने जे खाएँ नि, माछा खाएँ नि, मासु खाएँ नि, यति छ है। अनि भेज खाना चाहिँ यति छ है। अनि यो देखाइदिन्छु, यो चाहिँ 200 छ एमआरपी, तर 300 लिनुभयो किन लिनुभयो मलाई थाहा छैन है, होला फ्रिजमा राखेको। अब हामी खाना सुरु गऱ्यौँ। खाना खाँदा जहिले पनि तपाईँहरूले सुरु गर्नु होला कि सलादबाट, बल्ल राम्रो हुन्छ हेल्थको लागि होइन। ओके नि, हाम्रो सामान तल राखेको छु, अघि मैले भिडियोमा देखाएको थिएँ, तर पनि यहाँ फेरि थप्न आउनु पर्ने उहाँ एक दिनको बाटोमा गएर को थप्न आउँछ, यहीँ खाने अनि यहीँबाट सुटुक्क थप्न जाने, खाएँ ल। अनि त्यसपछि अहिले तलतिर गएर बरु फोटोसोटो खिच्न पर्ला।
माछा
माछा खाऊ। हामी चाहिँ एउटा माछा खाना खायौँ।
100 रुपियाँ माछाको। ठिकै है, 100 रुपियाँ केजी।
ठिकै हो, किन भन्दा एक ठाउँ लिएपछि दुईजनालाई पुग्छ क्या। दिनदिनै मासु मासु भयो है, तर त्यति महँगो त रहेनछ हौ ठाउँ अनुसार त। मुगलिन आउन कति किलोमिटर छ? 35 जति होला है, 30-35 किलोमिटर छ काठमाडौँबाट। बिलु बाटैमा छ, कस्तो राम्रो राम्रै चलेछ रिसोर्ट होइन। खाएँ ल, खाएँ ल। होइन अहिले भात खाएपछि खाने हो लाग्छ क्या,
सुत्न पाइन्न क्या।
सुत्न पाइन्न। अघि नै निद्रा आएको थियो, तिमीले एकचोटि भर्र पारेको त झन्नै पछाडि भयो। बुढा त्यो प्लास्टिकको डुङ्गामा खेल्ने के भन्छ अरे त्यसलाई?
बोटिङ।
के बोट्ने?
ऱ्याफ्टिङ क्या
ए राफ्टिङ हो बोल्न खाने
यस्तो फोहोर पानी एकछिन जान जान झारिदिन्छ, आफू छोप्छ यसो भन्दा।
नाइ अब सातो त गइहाल्छ नि, फर्केर आएन भने सातो। त्यो उहाँ जस्तो होला क्या बनाना राइडमा क्या
जान जान लोटाइदिन्छ
गोवामा बिचमा लगाएर फालिदिन्छ
एउटा केटीले,
तिमीले कसलाई कुचेको न।
फाल्ने फाल्नु जान जान प्लस। अरे
दाइले आफ्नो व्यापार गर्दै हुनुहुन्छ। यो सबै सेलमा रहेछ क्या, चराहरू के के रहेछ यहाँ होइन। दाइहरूले पुरै हेर्दै हुनुहुन्छ विदेशीहरूले। म अलि भित्रै उहीँ गएर जुम गरेर देखाइदिन्छु। दाइ त खतरा इङ्ग्लिस बोल्नुहुन्छ दाइ, बोल्दा बोल्दा पानी लाग्यो होला है। खतरा इङ्ग्लिस बोल्नुहुन्छ नि दाइ यहाँको सेलर दाइ। हाम्रो ब्याग त ऊ आएको ऊ आएको। गाइजहरू टन्न खाइयो, अझै बचेको यता पनि लिएर आइयो। फेरि हामी एक दिनको बाटो तल आएर बस्यौँ। मेरो बुढा धेर त होइन, 3 चोटि थपेँ आज भात। 300को भेज खाना खाएको पनि तिनचोटि थपेर 3 थुप्रो खाएँ। अनि त्यो 300 धेरै गयो यार त्यहाँ त, बिचरा घाटा लाग्यो। यो मेरो बुढाले खाने ठाउँ होटल जतिमा त रेट अलि महँगै गर्दै हुन्थ्यो, यिनी लास्टै धेरै खान्छन् भात। घर खान पनि फेरि एकचोटि थप्दै, एकचोटि खाएपछि त्यति हो क्या, जति थप्यो भने नि मान्दैन।
अनि पैसा तिरेपछि नथप्ने त नि,
अनि होटलमा त पैसा तिरेको हो, खाने हो टन्नै। हामी फेरि गर्मीमा किन कालो कपडा लाने गरे दुईजना, दिमाग भयो त
माथिबाट अर्को छ नि त टोप्टालो। मेरो बोडी देखाइदेऊ न मेरो
लायो क्या हो। ए भगवान् बोडी देखाइदियो अरे फेरि। मलाई दिदी भन्छन्, तिमीलाई भाइ भन्छन्, अनि त्यस हिसाबले के गरौँ। त्यही भएर नजाऊ, जिम नजाऊ भनेको,
जिउ नजा नजाऊ भन्ने बुढी कसरी हुन्छ गाइज? एउटा मेरो बुढीलाई नजा जिम नजा भन्ने
नजाऊ। अह मलाई लाज लाग्छ भाइ, म यस्तो खाँदै बस्ने अनि बुढा चाहिँ कहाँ कहाँ हिँड्या हिँडे। फेरि तिम्रो पछि केटी लाग्ला नि त अनि।
त्यो लाग्ने हुन्छ, लाग्ने नलागे त भयो के लाउने केटी लगाएर के अन्त बसेर
हजुर ए कहाँ गयो तिनीहरू?
हामी केटीको पछि लाइन्न नि हामी,
तिनीहरू कहाँ गए? अझ मुसु मुसु किन हाँस्छ नगयो त, कहाँ गयो तिनीहरू?
होइन क्या, हामी केटीको पछि लागिन्न हामी।
तिनीहरू कहाँ गए? अस्ति अस्ति अन्त गोराचारलाई त थर्काइदिएको, कता गएको नि।
केटा कहाँ गयो?
अनि पछि कामले फोन गर्दा नि मेडिसिन चाहियो भन्दा नि भाउजू डेन्जर हुनुहुन्छ भन्थ्यो अरे। कता गयो त्यत्रो थर्काइदिएर त फेरि पछि त मनोज बाबु अनि फेरि उसले देख्यो भने थाहा हुन्छ यो भिडियो। मनोज बाबु र उसले
कमेन्टै हाल्न के त सुजितले, अमनले, सन्तोषले।
मनोज सुजित अनि त्यो सन्तोषवाला
सन्तोष त अब जापान हो, 6 गते आउँछन्, 6 गते फर्किन्छन् क्या।
शुभयात्रा है, यहीँबाटै शुभयात्रा भन्दै होइन के। मनोज बाबु एउटा केटी रहेछ कि दाइको, अनि त्यसरी गाली गर्दै होइन फोन गरे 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 राति सुत्ने बेला 10-11 बजे फोन गर्ने, अनि गाली गरिदियो पछि
ए
ए ऊ ऊ ऊ सत्य पच्दैन नि त। अनि त्यो केटीलाई पछि औषधि चाहिँ बेसरी चिन्छन् फेरि तिनीहरूले सबैले। पछि त औषधि चाहिँदा पनि यिनलाई फोन गर्दा त डराई डराई फोन गर, भाउजू डेन्जर हुनुहुन्छ अरे, गर बनाऊ,
कसैको बुढीले केटी बना भन्छ।
होइन घर नलिउ बनाऊ। मर्दको छोरा हो होइन, मर्दको छोरा हो नि त।
यो एउटै काठको हो, यो त उसको जराको हो,
रुखको जराको पसल,
कसरी छ हजुर?
ह्यान्डिक्राफ्ट।
यो 500 600 छ, त्यस्तै 800 यस्तै।
ए हेरी यो जराकै हो त दाइ?
नर्मल्ली 500 पर्छ सर।
यो उसको जराको के जरा टुप्पाको यस्तो फेरि
हुन्छ सर।
दाइ हामी नेपालीलाई त अलिक सस्तो होला है त।
ए के भन्नु र जुवा आयो नि त्यो गोरा आयो नि त्यही नै हुन्छ।
एउटै प्राइस।
हजुर सेम प्राइस हो।
तपाईँ नेपालीलाई एउटै गोरा एउटै हुन्छ भने होइन?
होइन सर, होइन मेरो त त्यसो भने सर, मेरो त काम गरेर 23 वर्ष भयो।
नेपाल त कहाँ पुग्छ त?
होइन त्यस्तो होइन सर, त्यो त अब इच्छा चोइस कुरा हो।
नेपाली लेखिन्छ यो।
यस्तो राम्रो छ चराहरू नि यहाँ किन्न पाइन्छ है, तपाईँहरू पनि आएर सम्झना स्वरूप लान सक्नुहुन्छ।
होइन यो मसिना त यो गोरा आयो 1000 गोरा बुझ्नुभयो?
यो साँच्चीकै चरा जराकै रहेछ है बुढा, त्यो थाकलको हो कि क्या हो?
ए मसिनो भन्छ
मसिनो आयो बुझ्नुभयो?
यस्तो चरा टक्कै सरोज भाइ छ भाइ एउटा त
ठुलो त कमजोर थियो कि नेपालीहरू यो चाहिँ तपाईँलाई 1000 हो। बुझ्नुभयो? यो चिज बनाउन सकिँदैन
यस्तो छ कि त्यहाँ पनि छ कि को जराबाट बनेका आकृतिहरू भनेर यस्तो यस्तो
तपाईँले जहाँ पाए त्यो पाउनुहुने चिजहरू छैन सर। यो आर्टिस्टै छैन नेपालमा सर, लोप भइरहेको छ।
राम्रो रहेछ। हजुर
हजुर एकपल्ट किन्नुभयो भने सर म आफै बनाउने हो।
ए यस्तो भाँडा नि रहेछ, भाँडा नि रहेछ।
तपाईँ बनाउनुहुन्छ, अरू पनि त होला नि।
छैन छैन छैन, आफै बनाउने।
तपाईँ आफै बनाउनु दाइ? तर मेहनत त धेरै लाग्छ होला है।
एकदम जङ्गल जङ्गल बगेर बगेर घारी घारी हिँडेर सामान जम्मा गरेर पुरा रङ जाने मेटेरियल जान्छ, काट्नु पऱ्यो, खाँसीहरू किन्नु पर्छ,
अनि ऊ त थाकलको हो क्या दाइ?
रुखको जरा भन्ने बित्तिकै तपाईँको पुरानो रुख खोज्नु पर्यो
छेउको त थाकलको हो क्या ऊ त?
सबै थाहा गर्नु सबै थाहा, सबै थाहा।
ए सबै थाकल हो? त्यही त सानो सानो थाकलको।
होइन? पुरानो रुखै चाहियो।
हुन्छ हुन्छ
ए ल धन्यवाद।
सबै थाकल रे, थाकलको चराको
अँ पुरै थाकल। अँ अहिले त टन्नै मान्छेहरू आउनु हो यहाँ त है, यत्रो धेरै।
मङ्गलबार हो।
म एकचोटि वासरुम जान्छु, बोल्दै हिँड।
ल हामी चाहिँ खाना खाएर आयौँ। यहाँ चाहिँ टुरिस्ट रेस्टुरेन्ट रहेछ, हाम्रो बाइक स्कुटीमा छ। सबै टुरिस्टहरू मात्र।
यति धेरै गाडीहरू हेर्नु, कति धेरै आउनु। स्कुटी त हाम्रो मात्र सबै कारमा आउनु रहेछन्।
के भयो त? त्यो कारमा आउनेलाई नाम धेरै
हाम्रो ओहो उता आएर यो ब्लु हेभन यो हो क्या खासमा, ब्लु हेभन हो यो।
हो नि।
तपाईँहरू पनि यहाँ आउनु होला, एकदम राम्रो खाना पाउँदो रहेछ यहाँ चाहिँ। मान्छेहरू टन्नै आयो अहिले त होइन, गाडी गाडी यत्रो धेरै आइसक्यो। अब हामी लाग्यौँ है त। यस्तो जाम हुने बाटो राम राम, हामी यस्तो जाममा फस्यौँ कि अहिले होइन, के हो यस्तो, ओहो पुरै जाम छ त। हामी छिल्यौँ है, छिल्यौँ, हामी छिलिसक्यौँ है यो जाम। राम राम कति धेरै जाम छ पछाडि। त्यो गाडीवालालाई कति रिस उठ्छ होला कि यो बाइकमा आउनेहरू कसरी छिर्छ कसरी छिटो जान्छ भनेर। अनि के भयो भने
रिस उठ्छ रिस उठ्यो नि के गर्नु त? रिस उठ्यो नि के गरोस् त? अब जानु पाएन।
पानी आएको कि पानी आउनु लाग्यो कि, त्यही भएर कस्तो डर लाग्यो कि पानी। मेरो यो ब्यागमा है मलाई साह्रै जितायो, एकदम गह्रौँ हो। अनि बुढालाई बोकायो भने दुईवटा ल्यापटप छ कि यसमा फेरि, त्यही भएर भिज्यो भने त खतम हुन्छ। ए राम राम, एउटा त मेरो होइन नि, घुमाएको घुमाएको भिज्यो भने के होला हालत। यस्तो जाम छ खै, उहाँहरू कहिले पुग्नुहुन्छ काठमाडौँ। हो ल ल ल, हो यहाँबाट
ढोडेनी गरेर बसौँला है एउमा एकछिन ढोडेनी गरेर रेस्ट गरौँला क्या।
ए ल ल,
यताबाट यता
हो यहाँबाट पुलिङटार ढोडेनी भनेर यहाँनिर चाहिँ यहाँबाट तपाईँले देख्नु होला। यहाँ दिदी बसाएको गोल्ड सप पनि छ, त्यहाँबाट देखिहाल्छ।
किलोमिटर यहीँ थाहा हुन्छ किलोमिटर 700 93 छ क्या।
700 नभए के ए किलोमिटर, 1 किलोमिटर कति छ भनेर यहीँ थाहा हुन्छ भन्छ बुढाले।
4।
अब हामी यहाँबाट लाग्यौँ है, यहाँबाट बाटो बस्छु, म देखाउँदै जान्छु।
नयाँ बाटो, नयाँ बाटो, नयाँ ठाउँ,
अँ नयाँ बाटो, नयाँ ठाउँ, नयाँ जोस जाँगरका साथ हामी जाँदैछौँ।
धुलो छैन, धुलो छैन, स्वच्छ छ बरु होइन।
अँ धुलो छैन, एकदमै राम्रो। ओ my God, ट्याक्क परेको बाटो। बाटो चाहिँ एकदमै राम्रो रहेछ है, यस्तो राम्रो बस्दै बस्दै जान मिल्छ। हामी चाहिँ ढोडेनी 8 किलोमिटर गएर बस्ने कुरा भयो। शीतल अर्कै के,
उता घाम हुन्छ, यहाँ शीतल, जङ्गलमा त शीतल हुन्छ र।
अँ एकदम शीतल के। त्यहाँ नारायणघाट त्यहाँ पुल चढेपछि कस्तो गर्मी भएको थियो, तर यता लागेपछि एकदम शीतलु छायाले। तर डाँडा काँडा चाहिँ एकदमै राम्रो रहेछ है। ऊ पारी पारीको डाँडाहरू, ऊ बाख्रा चोरेका यी ल बाख्रा रहेछ है यहाँ त। अलिकति यहाँनिर चाहिँ अलिकति बाटो कच्ची रहेछ होइन,
यही
तर गाडी त हिँड्छ कि मजाले बनाउँदो रहेछ यहाँनिर चाहिँ।
पुल बनाउँदै रहेछ।
यस्तो बाटो त ऊ वहाँ जाने हो कि हामी। ओ my God, nature हेर्नुहोस् के साथीहरू, नेचर भनेको यो हो नि त। हाम्रो नेपाल के कम छ, हाम्रो नेपालमा के कमी छ? तर मलाई यता बुढाले जान दिएनन् जो। यहाँसम्म त जान्छु यार, नगई मनले सुख मानेन। तर यस्तो दामी छ कि हेर्नुहोस्, यस्तो दामी छ कि ऊ कार जानुभयो, मेरो बुढा यहाँ बस्नुभयो। एकछिन स्कुटीलाई हामीले रेस्ट दिएको होइन, तर कि ऊ त्यहाँ दुईजना छ, दुईजना त्यहाँ जुधे झैँ देख्छु। के हो त्यो खासमा?
पिकनिक खान आयो होला,
कार यहाँनिर यस्तो देख्छु मैले साथीहरू। ए यहाँ ओइ
तर भन्दैन ऊ त
त्यो हेर त, उता पल्लोपट्टि चाहिँ बिग्रिएर रहेछ नि त बुढा। त्यसको पल्लोपट्टि चाहिँ छाता निकालेको कि यहाँ भिडियोमा देखेँ मैले, आँखाले देखेन।
के कार हो र।
अँ ओल्लोपट्टि फेरि दुई तिनजना मान्छे छन्।
ए अझ एउटा त्यो रातो कार
यताबाट अहिले जाँदै हुन्छ। यहाँ ऊ र बाइक पनि रहेछ एउटा, स्कुटी रातो होइन,
कुन्नि देखेन स्कुटी त, कार आयो एउटा कार, कार यता आएको उतै ए उतै गयो त, यहाँ ओरै हो त, ब्याक गरेर आएको
यहाँबाट देखेँ। ए कार, रातो कार रहेछ। अँ अनि उता मान्छे जाँदै पनि, मान्छे पनि जाँदै हुनुहुन्छ। त्यहाँ दुईवटा कार, एउटा कार बिग्रियो, अर्कोले सपोर्ट गर्दै हुन्छ, मेबी बनाइदिँदै हुनुहुन्छ। तर त्यो हेर्नु त कति टाढा छ हेर्नु होला है, त्यति टाढा छ ती। अनि यस्तो जङ्गल छ, मलाई चाहिँ एकदम मन पर्यो यो बाटो आएर। साँच्चीकै ठुलो गुण गरेछन् बुढाले यो बाटो लिएर।
आइयो ठ्याक्कै श्रीनगर होटल पाल्पा रामपुर बजारमा। अहिले बाटोमा त अरू त देखाउनै पाइएन, अलि अँधार अँधार भयो होइन। हामी यहाँ 7:30 बजी आयौँ। हामी कति बजी हिँड्यौँ? हामी त बाटोमा त्यत्रो घन्टा घन्टा बस्दै आएको।
5 बजे।
97 किलोमिटर रहेछ है, 96 97 किलोमिटर नारायणघाटदेखि, नारायणघाट चितवनदेखि यहाँ रामपुर बजार 97 किलोमिटर रहेछ। बाटो एकदमै राम्रो रहेछ। हामी बाटोमा बस्दै भिडियो गर्दै फोटो खिच्दै टिकटक बनाउँदै आउँदाखेरि चाहिँ हामी 7:30 यहाँ आयौँ होइन। नभए त्यति टाइम लाग्ने थिएन। अब 97 किलोमिटर भनेपछि कति टाइम लाग्छ आफै डिभाइड गर्नु। अनि आएर फ्रेस भएर खानासाना अर्डर गऱ्यौँ। अनि हामीलाई एउटा रुम 5 तला माथिको एउटा रुम दिनुभयो दाइले। फोन गरेर आएको बाटोबाट, फेरि प्याक होला के होला कस्तो छ भनेर सोधेर। अनि फेरि राम्रै रहेछ रुम चाहिँ। उता मेरो बुढा हुनुहुन्छ। हेलो, के भयो, थकाइ लाग्यो? दिनभरि ड्राइभ गरेर थकाइ पनि लाग्यो होला होइन। अनि यो यसको विशेषता के रहेछ भने मैले अहिले खाना त जान्छु म, रेस्टुरेन्ट पनि रहेछ रुफटपमा भर्खरै सञ्चालन गर्नुभएको रहेछ कि दाइहरूले यो रेस्टुरेन्ट, खाने बस्ने होइन सबै चिज। अनि बस्न गेस्ट हाउस पनि प्लस यत्तिकै खाना आउनु पनि मिल्ने कि है, है बुढा, गेस्ट हाउस ए के अरे रुफटप क्याफे जस्तो सबै रहेछ होइन।
बाहिर
अनि त्यसपछि खाना अर्डर गऱ्यौँ। हामी एकचोटि बजारतिर घुमेर आउँछौँ।
यहाँको सबभन्दा टप रेस्टुरेन्ट हो, टप गेस्ट हाउस हो।
रामपुरको टपै होला जस्तो लाग्यो मलाई पनि। अरू यसो सर्च गरेको ए हो ए दाइला हामी फेरि एसी डबल एसी के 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 रुम छ होइन।
टप हो के टप होइन हो। एसी डिलक्स रुम छ। 25 3000
पैसा पनि राम्रै छ भनौँ। अनि यस्तो छ क्या तलतिर हेरौँ न, भोलि बिहान पनि देखाइदिन्छु, तर अहिले चाहिँ कस्तो छ नि पछाडिबाट यस्तो छ क्या तल।
बाहिरबाट खिच्यो भने
हामी त कति माथि छौँ होइन, तर मलाई राम्रो लाग्यो। ए मच्छर आउँछ यहाँ शनिबार फेरि कल्चरल डान्स यस्तो यस्तो के के हुँदो रहेछ क्या, लाइभ दौरी यस्तो यस्तो हुँदो रहेछ। तर हामी आज के बार आयौँ, बुधबार आयौँ, भएन होइन। यो रामपुरको बजार हो, भोलि बिहान देखाइदिन्छु। अनि दाइलाई भनेको, दाइ यहाँबाट के अरे टावर कति टाढा हो भनेको त मेरै होटल टावरै हो बहिनी, सबै तानसेन ए के अरे रामपुर बजार देखिन्छ भन्नुहुन्थ्यो। चितवनको बाटो त्यो बर्खाटको बाटो नजाने मान्छे यतिबाट आउनु होला भन्छु म चाहिँ। एकदम सजिलो बाटो रहेछ, एकदमै राम्रो रहेछ। अनि त्यसपछि त्योभन्दा रमाइलो कुरा त बाटोमा हेर्नु कति राम्रो भ्यूहरू यस्तो यस्तो हेर्न नेचुरल नेचुरल ठाउँहरू तिनीहरू। अनि खाँदै होइन चिसो पानी खाँदै त्यो सबै देखाउन थाल्यो भने त भिडियो कति लामो हुन्छ। बाटो पुरै पिचो है बुढा यहीँसम्म। एक दुई ठाउँमा त्यो ग्राभल टाइपको छ अलिकति कति अनि 20 मिटर 30 मिटर 50 मिटर जति लाग्यो भने त्योभन्दा छैन। एकदम राम्रो छ। अनि मैले अहिले नुहाउँछु भने अहिले बिरामी हुन्छ कि जस्तो डर लाग्यो। भोलि बिहानै नुहाउँछु। हामी भोलि बिहान भ्यू टावर पनि जान्छौँ। ल एकछिन हामी यसो बाहिर गएर आउँछौँ है त, कस्तो रहेछ रामपुरको बजार पनि हेरौँ न त। हामी बसेको होटल चाहिँ ऊ यहाँनिर हो। हामी बाहिर गएर बजार गएर आयौँ होइन। अनि त्यसपछि अब खाना खान्छौँ भन्दा नि म त के के खान्छु क्यारे। खाना खाएर एकचोटि जाने हुन्छ नि बुढालाई तल माथि हिँड्न गाह्रो भइसक्यो। 5 तला 6 तला माथि बस्यामान। तर राम्रो रहेछ टपमा है बुढा, राम्रो रहेछ। सुरुमै सर्च गर्दा यो अगाडि आयो। अनि यही ट्याङ यस्तो रहेछ है माथि आउँदा चाहिँ बुढा। हामी चाहिँ यता के खाना आएको रे, यता फेरि रक्सी भन्छन् के अरे होइन, बियर खाना आएको।
रक्सी खाने हो क्या अलिकति
अनि त्यसपछि यता बार यस्तो यस्तो रहेछ, तर त्यही उहाँकै होटल हो यो।
त्यो सानो सानो है काम गर्ने मान्छेहरू
अनि त्यसपछि यस्तो भ्यू त भोलि बिहान हेरौँला है, अहिले त केही देखिनँ।
जो उता गएर बस्छ, म फोटो भिडियो लिएर उता गएर बस्छ।
पह पह यस्तो बस्ने खाने ठाउँहरू एकदम राम्रो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो रहेछ कि
त्यहाँ झुन्डिने होइन, बरु एकछिन ठिक होला यहाँ।
जो खेल खै गयो नि फेरि खेल्नलाई बुढा यिनी त यस्तै हो, फेरि पल्टेला होइन निदाएको।
चित्र
बुढा हामी कहाँ छौँ?
रामपुर 5 भन्नु थाहा छ कि नै?
आमा पल्टेला दुईजना बस्दा
पल्टिन तल खस्किन
कति गोरो आएको है तिमी? म त कालै छु। को गोरो छ?
को गोरो
दुईजनामा को राम्रो छ
को राम्रो को राम्रो
भन्यो भने चाहिँ डाइरेक्ट
म राम्रो, जसले म राम्रो त भन्छ नि,
1 किलोमिटरसम्म स्ट्यान्ड नफालिकन हिँड्ने को हो? 1 किलोमिटरसम्म, 1 किलोमिटरसम्म चस्मा लगायो नि हुने रहेछ।
भन्ने को
के अरे तिम्रो हातमा हात हो। पहिला एक्लै खान बुढाले, जब बुढाले खाना नदिएपछि जाम क्या हो, पहिला जाम क्या हो।
बनाउने होटल अर्को ठाउँ बनाएर होइन यो मान्छे बनाएर
धोका लाखौ कि नै यार।
छु।
बुढाले एक्लै खान थाले होइन, मेरो यता अर्कै खाने चिज छ, त्यही भएर म देखाएन। हामी चाहिँ यस्तो यस्तो अलिअलि केही खाएर तल जान्छौँ अनि खाना खानुपर्छ अब है बुढा। कुखुराको मासु र भात यस्तै भन्न भने त यहाँ चिकन बिरयानीहरू पाउँदो रहेछ, थाहै भएन पहिला, फर्स्ट टाइम आएको, ठिकै छ। कोही कोही रेडबुल खाँदै हिँडे छन्, हामी चाहिँ खाना खान गएको अब तल टन्न खा।
दुब्ला हेर त एक महिना एक हप्ता।
मेरा बा मेरा बा, त्यसपछि त खाना खान गएको। खाना खान त मिठो हुन्न होला बुढा यार है, खाना त मिठो हुन्न होला क्या। त्यो सुकुटीहरू के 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 सेकुवाहरू अरू चिज पनि खाएर आइयो।
खाना त
खै के मिठो होला र, कहाँ बस्ने होला है?
जहाँ बस्नुहुन्छ
वहीँ लिन जानुभएको के, खाना खान कति बेला आउँछ।
ए लिनलाई फेरि हामी
अँ हामी कुरै कुरै भयौँ भन्नुभएको थियो क्या, सबै खाएर गइसक्यो माथि सुत्न। हामी 19 नम्बर रुममा छौँ भनेपछि अझै माथि छ है एउटा, त्यही लाइनकै कति छ?
भिआइपी कति छ?
ए यहाँ VIP, double deluxe, deluxe, AC. हामी चाहिँ नर्मल एसीमा बस्छौँ। कति लिनुहुन्छ थाहा छैन, 25
2000।
2000 खै कति थाहा छैन होइन, जतिले पनि लिनुहुन्छ।
आजभन्दा 10 वर्ष अगाडि
पहिला नि खाएर रहेछन् कि यिनीहरूले। ल खाना खाऊ है त बुढा, कस्तो छ है।
विश्वेश्वरले
ल म पनि सुरु गरेँ अब खाना खान पर्यो। तल झम्म पारेको छ, पहिले आएको होला यिनीहरू खानालाई। यहाँ सबै जानुभयो, सुनै भइसक्यो यार। हामी यतिखेर 10 10:30 बजे खाना आएछौँ।
10 बजी खाना आएपछि
अब पनि हामी गएर खाना खाएर जान्छौँ, सुत्छौँ।
थप्दैन।
आज थप्दिनँ,
त्यो मासु माथि मासु नखाएको थिएँ।
माथि सुकुटी सुक्खा खाएर आएको बुढाले नखाने मासु। ओहो खाना पनि खाएर आइयो होइन। अनि त्यसपछि आमालाई बुढाले पानी लिएर आएर देखाएको अरे।
उता पानी लिएर
अनि खाना खायौँ मर्ने गरेर म थपी थपी खाएँ, यिनले थपेनन्। आज पहिलो रेकर्ड थपेनन्, किन भनेको त यता माथि सुकुटी के के खाएको थिएँ त्यही भएर थपेन अरे के। अनि त्यसपछि म चाहिँ बिस्तारामा आएँ, अलिकति गाह्रो भइरहेछ। अनि अब भोलिको भ्लग भोलि नै सुरु हुन्छ। यस्तो राम्रो भ्यू देखाउँछु म त्यो बाहिरबाट। अहिले राति भयो होइन, अनि
यस्तो राम्रो।
राति छ। अनि भ्यू पोइन्ट, हामी भ्यू पोइन्ट भ्यू टावर जाने भन्थ्यौँ, तर त्योभन्दा राम्रो त्यहाँबाट एक साइड छेकिन्छ अरे। अनि त्योभन्दा राम्रो त यहीँबाट देखिन्छ अरे कि। त्यो टपमा रहेछ कि यो श्रीनगर, मैले गुगल गर्दाखेरि अगाडि देखेको थिएँ। अनि त्यसपछि म यहीँ जाऊँ भनेर भेनालाई फकाएर यहीँ आएको। पहिले फोन गरेको थिएँ है, प्याक छ होला भनेर, दाइले आउनु मिलाइदिन्छु भन्नुभयो। त्यसपछि ए भेनाहरू फेरि पहिला नै आएर छन् कि यहाँ, त्यो पहिला जब गर्दाखेरि अफिसबाट एक गाडी मान्छे आएर छन्। अनि आज चाहिँ दुईजना आयौँ। अनि हाम्रो यस्तो भयो हाम्रो यात्रा काठमाडौँदेखि रामापुरसम्मको। तपाईँहरू कस्तो भयो भन्नु कस्तो दिमाग भयो। अनि अब हामी सुत्छौँ होइन। सबैलाई गुड नाइट, सबैलाई शुभ सपनी। भोलि अब त म घर आएँ, अब लगभग डेली भ्लग हुन्छ होला मेबी होइन। टाइमै आजभोलि खासै म भिडियोहरू बनाउनै पाएन कि भन्नाले खासै कतै गइन्न होइन, त्यो काठमाडौँमा कहाँ जानु जहिले। अनि अब घरतिर म त कता कता जाने सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। नानीले म्यासेज गरिरहेछ उनले। सबैलाई गुड नाइट भन्न चाहन्छु, सबैलाई शुभ सपनी। अनि त्यसपछि भोलि चाहिँ न्यू डे न्यू भ्लगका साथ उपस्थित हुनेछु भन्दै तपाईँहरूको सामु म सिर्जना लामिछाने मगर पनि बिदा हुन चाहन्छु। गुड नाइट सबैलाई, बाई।